जिउँदो मान्छेलाई चाहिँ अब मान्छे मारेको भन्दा पनि बढी ठुलो क्राइम गरिएको छ। अब ठिकै छ, हाम्रो गल्ती छ भने हामी माफी माग्छौँ। अरू अरूको फोटोहरू खिचेर त्यो अरू अरूको फोटोहरूलाई जोडिएर मेरो छत्र भाइको नाम राखिएको छ होइन। त्यो अब यदि गल्ती नै गरेको छ भने पनि अब के भन्ने, अब माफी माग्छौँ नि। केटा केटी भएको कुरा कारणले गर्दा त्यसलाई अलिकति गलत तरिकाले हेरियो होइन। तर ऊ चाहिँ मेरो जस्ट भाइ हो क्या, छत्र मेरो भाइ हो। म पनि फेरि नै त्यसरी मलाई मेरो व्यक्तिगत उसमा चाहिँ हानि पुर्याउने काम फेरि पनि त्यस्तै नराम्रा चाहिँ अब सामाजिक सञ्जालमा स्ट्याटस लेखेर यदि मेरो चाहिँ व्यक्तित्व उसमा चाहिँ अब त्यस्तो हानि पुर्याउने काम हो भने चाहिँ म चाहिँ मुद्दा हालिदिन्छु।
अस्मिताजी, स्वागत छ हजुरलाई मिडियामा।
Thank you.
Okay, अब हजुर र छत्र शाहीजीको फोटो चाहिँ एकदम भाइरल भइरहेको छ, दर्शकहरूले पनि एकदम नेगेटिभ कमेन्टहरू दिइराख्नु भएको छ। यति बेला कस्तो छ तपाईँलाई, कस्तो फिल भइरहेको छ?
अब गल्ती गरेपछि गल्तीको माफी त माग्नै पर्छ होइन। तर जुन तरिकाले सामाजिक सञ्जालमा भाइरल भएको फोटो छ नि, यो फोटो चाहिँ मेरो होइन खास होइन। जुन यो यस्तो यो खुट्टा माथि राखेर दुईवटा केटाले यो जुन पछारेको फोटो छ होइन, यो फोटो तपाईँले हेर्न सक्नुहुन्छ। यो फोटो मेरो होइन के, यो व्यक्ति म होइन। विशेष गरी यही फोटोलाई ध्यानमा राखेर चाहिँ अब स्ट्याटसहरू लेखिएको छ। अनि अब होइन, भिडियोको कुरा चाहिँ म मान्छु, जुन तरिकाले भिडियोमा हिलोमा पछारेको छ त्यो चाहिँ हो। तर त्यहाँ चाहिँ हामीले एक प्रकारले रेस्लिङ खेलेको हो। रेस्लिङ चाहिँ खास भुइँमा एउटा कुस्ती माटोमै खेल्ने गेम पनि हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ हिलोमा खेलेको। अब त्यहाँ चाहिँ अलिकति अब कस्तो भयो भने केटा र केटी भएको कुरा कारणले गर्दा त्यसलाई अलिकति गलत तरिकाले हेरियो होइन। तर ऊ चाहिँ मेरो जस्ट भाइ हो क्या, छत्र मेरो भाइ हो। म उसले मलाई दिदी भन्छ, तपाईँले अघि फोनमा पनि सुन्नुभयो होइन।
हजुर।
ऊ कति पीडित छ त्यो कुराले, मलाई कस्तो टर्चर भएको छ, कस्तो नराम्रो लागेको छ। अब त्यस्तो नराम्रो तरिकाले त्यो गर्न खोजेकै होइन। अब एक किसिमले त्यहाँ अब दोहोरी गाउँदा गाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ ल यसो गर्नुहोस्, दोहोरी गाउन सक्नुहुन्छ भन्ने कारणले चाहिँ दोहोरीमा चाहिँ गाउँदा गाउँदै चाहिँ सक्छ भने जुरेलीलाई पछाएर त्यो भन्दाखेरि चाहिँ के भयो भनेदेखि अब एउटा कम्पिटिसन जस्तो। अब पहिला पनि त म इन्द्रेणीमा जाँदा मैले अब कृष्ण कँडेल सरलाई काँधमा बोकेर घुमाएको थिएँ नि होइन। त्यो त्यस्तो गलत तरिका त त्यहाँ त माटोमा, त्यो त माटो भएर पो फरक भएको हो त। अब त्यहाँ चिप्लियो, अब उसले मलाई पचार्न खोज्दाखेरि फेरि चिप्लेर दुवैजना लडियो। सकिन्छ भने म उसलाई त्यो अब हुन्छ नि निलक लाउन खोजेको हो त्यो। अब उसले गर्दा त्यो छलेको मात्र पनि हो, उसले मलाई खुट्टाले हानेको पनि होइन, मैले पनि उसलाई खुट्टाले हानेको होइन। अब त्यो हिलोमा अब अलिकति अब रमाइलो गर्ने क्रममा अब एउटा दाजुबहिनी दिदीभाइको नाताले पो गरेको त, हामीले त त्यस्तो नराम्रो तरिकाले त गरेको होइन। तर यहाँ चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ केटाकेटी दुनियाँ अब हुन्छ नि, अब यस्तो यस्तो चिजहरू कमेन्ट आएको छ होइन। सायद मैले लाइफमा यति नराम्रो काम गरेको छु, यहाँनिर चाहिँ एउटा बलात्कारीलाई पनि त्यसरी स्ट्याटस लेखेर चाहिँ एउटा ज्यान मार्ने, एउटा सामाजिक सञ्जालमा चाहिँ अब कसैको ज्यान गुमाउने गुम्नेहरूलाई चाहिँ यस्तो सामाजिक सञ्जालमा ल्याइँदैन। तर यहाँ जिउँदो मान्छेलाई चाहिँ अब मान्छे मारेको भन्दा पनि बढी ठुलो क्राइम गरिएको छ। अब ठिकै छ, हाम्रो गल्ती छ भने हामी माफी माग्छौँ।
ओके, भने असार 15 चाहिँ अब अस्मिताजी र छत्र शाहीको लागि चाहिँ एउटा दशा नै भयो। तपाईँ चाहिँ अब भनौँ न कुन आधारले जानुभएको थियो त्यहाँनिर होइन, अब इच्छै लगाएर पुग्नु भएको थियो कि इन्टेन्सनली गरेको होइन भन्नुभयो त्यो कुराहरू चाहिँ होइन। कतिपय मान्छेहरूले चाहिँ के भनेका छन् भने अब भाइरल हुनलाई पनि गरे है अस्मिता र छत्रले यस्तो काम भन्नु त, हुन त तपाईँहरू पपुलर त हुनुहुन्छ होइन, तर कतिपय कुरामा चाहिँ भाइरलको लागि गरिएको यो कामहरू भनिएको छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
भाइरल भन्ने चिज चाहिँ यो छेडीको हो होइन, दुई दिन आउँछ दुई दिन जान्छ। तर एउटा हामी जस्तो नर्मल लाइफ जिरहेको, हामी जस्तो एउटा सपना बोकेको मान्छे समाजमा केही गर्नुपर्छ भनेर एउटा चाहिँ एउटा रेस्लिङलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा सपना बोकेर चाहिँ अगाडि बढिरहेको मान्छे, मैले त्यो किसिमको एउटा नराम्रो काम त कहिले गर्ने मेरो सोचै पनि आउँदैन होइन। म एक किसिमले राम्रो तरिकाले आफ्नो नाम राखिसकेको, एउटा छाप बसाइसकेको मान्छे हो। मलाई किन सबै मान्छेले चिन्नु पऱ्यो र? जति मान्छेले मेरो फिल्डको मान्छेले मलाई चिन्छन्, मलाई त्यतिले पुग्दिए, हेरिदिए, चिनिदिए पुग्छ। र आयो छत्र भाइको कुरा, ऊ पनि त्यस्तो टाइपको मान्छे पनि होइन होइन।
होइन, हजुर।
ऊ एउटा अब सामाजिक सञ्जालमा एउटा लोकगीत, एउटा नेपाली संस्कृतिलाई झल्काइरहेको मान्छे, उसले त्यस्तो काम किन गर्ला र? तर भनौँ न, हामी दुवैजनालाई, त्यो भाइलाई पनि दशा लागेको, मलाई पनि दशा लागेको। तर त्यो दशा लाग्ने क्रममा चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ यहाँ अब यो त युवा सङ्घले गरेको कार्यक्रम हो होइन, एमाले पार्टीको युवा सङ्घले गरेको कार्यक्रम। त्यहाँनिर अब युवा सङ्घको चाहिँ अब कमरेडहरूले चाहिँ अब एकदम रेस्पेक्टली अब इन्भाइट गरेको कारणले गर्दाखेरि अब गइयो।
हजुर।
अब गइएर अब उहाँहरू पनि आउनुभएको रहेछ। अब त्यो आउने क्रममा चाहिँ अब के भयो भने दोहोरी खेल्ने क्रममा चाहिँ अब हुन्छ नि त, जस्तो तपाईँ कलाकार हो भनेदेखि तपाईँलाई एक्टिङ गर्दैछ नाच्यो जस्तो जसलाई पनि लाग्छ।
लाग्छ।
अब तपाईँ पत्रकार हो भनेदेखि इन्टरभ्यू दिँदैछ जस्तो जसलाई पनि लाग्छ। सेम अब त्यहाँ ऊ लोकदोहोरीको मान्छे भएर उसलाई लोकगीत गाइदियोस् जसलाई पनि लाग्छ। म एज अ म खेलाडी, म प्लेयर भएको कारणले म खेल्दैछु जसलाई पनि लाग्छ। त्यो हाम्रो एउटा हेर्ने दृष्टिकोण हो कि मान्छेले त्यो गरियो। अब त्यो गर्दाखेरि चाहिँ अब त्यस्तो नराम्रो पनि होइन होइन। त्यो चाहिँ अब के अब इन्द्रेणीमा हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले, त्यो पुरै भिडियोहरू पनि त्यस्तो नराम्रो लाग्दैन। तर यहाँ चाहिँ क्लिप्स मात्रै काटिएर दुनियाँ भातीको त्यो नराम्रो अरू अरूको फोटोहरू खिचेर त्यो अरू अरूको फोटोहरूलाई जोडिएर मेरो छत्र भाइको नाम राखिएको छ होइन। त्यो अब यदि गल्ती नै गरेको छ भने पनि अब के भन्ने, अब माफी माग्छौँ नि।
पक्कै पनि अब भनौँ न तपाईँहरूको चाहिँ जब त्यो भिडियो आयो होइन, बेसी गरी चाहिँ फोटो चाहिँ भाइरल भयो होइन, र न्युजहरू पनि कस्तो कस्तो आयो भन्दाखेरि अस्मिता र छत्रको रासलीला त्यस्तो न्युजहरू पनि आएको छ, हजुर पनि पढ्नुभयो होला होइन। अब त्यो न्युजहरू आइराख्दाखेरि चाहिँ होइन आफूलाई जस्टिफाई कसरी गर्नुहुन्छ?
अब जस्टिफाई गर्नुपर्ने जति पनि मान्छेले अब मलाई नजिकबाट चिन्नुहुन्छ, मेरो अब हुन्छ नि मेरो आफन्तजन, मेरो दाजुभाइ, मेरो दिदीबहिनी हुन्छ नि, अब मलाई चिन्नुहुने मलाई चिन्नु नहुने सम्पूर्णलाई चाहिँ मैले के भन्न चाहन्छु भने त्यो न्युज जुन तरिकाले आएको छ त्यो गलत हो होइन। जुन जुन आँखाले देख्नु भएको छ त्यो सही हो, त्यो सही नै हो। तर हाम्रो सोचाइ, हामीले त्यो गर्न खोजेको नराम्रो चाहिँ होइन। अब म त एउटा खेल मैदानमा केटासँग रेस्लिङ खेलेको मान्छे हो नि त, म त एउटा मैदानमा त केटासँग रेस्लिङ खेल्ने व्यक्ति हो, महिला हो। मैले आफूले आफूलाई त्यसरी अब त्यहाँ प्रेजेन्ट गर्न गलत भइदियो होला, त्यो म मान्छु। तर मैले फर्स्ट टाइमको केटासँग गएर त्यसरी लडेको त होइन नि त। मैले त त्योभन्दा त मैले अगाडि त मैले कृष्ण कणेललाई पनि त मैले काँधमा बोकेर इन्द्रेणीमा जाँदा मैले घुमाएकै हो। सायद त्यही देखेर छत्र भाइले मलाई अब त्यो रेस्लिङ खेलियो दुईजना, अब त्यो हिलोमा अलिकति अब गलत भइदियो होइन। अब हिलोमा हामीले त्यसरी नगर्नु पर्थ्यो, अब त्यो गलत भइदियो, हामीलाई दशा लागेको। अब त्यो त्यसरी खेल्यो भन्दैमा हामीले नराम्रो नै गरेको, त्यहाँ क्राइम नै त गरेको छैन। अब होला, अब अहिले हरेक चिजहरू अब चाडबाडदेखि लिएर हरेक चिजहरू मनाउने तरिका फरक छ, किसिमहरू हरेक अब सेलिब्रेट गर्ने तरिकाहरू फरक छ भन्दैमा हामीले फरक तरिकाले अब समाजमा विकृति त ल्याउन खोजेको होइन। अब त्यो उसले जुन मलाई लात्ती हानेको छ, मैले उसलाई लात्ती हानेको छु, त्यो चाहिँ खास कसरी त्यस्तो भएको भनेदेखि उसलाई मैले लक हान्न खोज्दाखेरि चाहिँ त्यो खुट्टा चिप्ल्यो, अनि उसले पनि मलाई छल्न खोज्यो, अनि त्यो भएर अब नगरौँ भन्ने त्यस्तो मात्रै भएको हो। तर त्यस्तो गलत चाहिँ केही पनि होइन, गलत चाहिँ हुँदैन।
त्यस्तो टाइटलहरूलाई भनौँ न अब कुरै नबुझिकन छापिएको समाचारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै पनि एउटा लेडीलाई अलिकति इज्जतमा त अलिकति आँच चाहिँ आउँछ यस्तो कुराले होइन। अब तपाईँले पनि हेर्नुभयो, मनन गर्नुभयो त्यस्तो टाइटलहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ स्पष्ट रूपमा?
अब के भन्न चाहन्छु भनेदेखि जतिजनालाई आफूलाई कन्टेन्ट बनाउनु छ, जतिजनालाई भ्यू बढाउनु छ, जतिजनालाई चाहिँ अब तपाईँहरूलाई काम छैन, काम पाउनुहुन्न भएको छैन होला, त्यस्तो व्यक्तिहरूले किन अरूको जिन्दगीसँग खेल्नुहुन्छ होइन? वास्तवमा त्यो चिजलाई सामाजिक सञ्जालमा तपाईँहरूले पोजिटिभ तरिकाले पनि त ल्याइदिन सक्नुहुन्छ नि। हामीले यत्रो हामी मिडिया चलाउँछौँ, हामीले यत्रो न्युजहरू ल्याउँछौँ, हामीले यत्रो यो भनेको हाम्रो समाजको लागि राम्रो काम गरे होइन र हामीले विकृति फैलाउने हाम्रै कारणले हो नि त होइन। होला मैले गलत गरेँ भने पनि मलाई त पत्रकार साथीहरू सबैले चाहिँ मलाई पोजिटिभ पो दिने त, पोजिटिभ भाइब्स पो दिने त, ल तपाईँले गर्नुभएछ है, ल हामी तपाईँलाई सहयोग गर्छौँ, हामीले चाहिँ तपाईँहरूलाई सही तरिकाले चाहिँ हामीले समाजमा ल्याइदिन्छौँ ताकि तपाईँहरू सही हुनुहुन्थ्यो भनिदिने कि अब त्यही चिजलाई चाहिँ अन्तको नराम्रो फोटोहरू लिएर झन् फोटो जोडेर झन् भाइरल बनाएर चाहिँ यहाँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब हामी जिउँदो मान्छेलाई मार्ने त, हामी मर्ने त यहाँनिर। त्यस्तो क्राइम त गरेको होइन नि त, त्यस्तो त्यो लेभलको हरकत त गरेकै होइन। म त एउटा खेलमा एउटा रेस्लिङ खेल्ने महिला हो नि त, म त रेस्लिङ त त्यसरी नै खेलिन्छ क्या, तर त्यहाँ हिलोमा मेबी चाडबाड भइदिएको कारणले त्यो गलत भइदियो होइन। तर त्यो चिजलाई त्यस्तो तरिकाले लिइदिनु भयो होइन, एकदम एकदम नराम्रो लाग्छ। तर प्लिज त्यस्तो गलत तरिकाले त्यो न्युज हेडलाइन अब त्यो फोटोहरू, त्यो जुन केटी एउटा केटीलाई चाहिँ त्यो ठाडा खुट्टा पारेर दुईजनाले बोकेको छ, त्यो म होइन होइन, त्यो म हुँदा पनि होइन। र त्यसरी जोडेर चाहिँ मेरो नाम नजोडिदिनुहोस् होला प्लिज।
पक्कै पनि त्यो फोटोमा तपाईँकै न्युज आएको छ होइन, अब अस्मिता जुरेलीलाई यस्तो अवस्थामा हामीले देख्यौँ होइन, त्यसरी न्युज आएको छ कि तपाईँलाई नै टार्गेट गरेर चाहिँ त्यो फोटो एडिट गरेर तपाईँलाई होच्याउने, तपाईँलाई विवादित बनाउनलाई कसैको यो रचेको भनौँ न रचेको एउटा चाल हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब जहाँसम्म मलाई लाग्छ हाम्रो नेपालमा सबैभन्दा दुश्मनी भनेको पार्टी पार्टी बिचको छ होइन। अब हामी त एउटा सामान्य जनता हौँ होइन, हामीलाई त कुन पार्टी के भन्ने त्यस्तो पनि लाग्दैन, हामीलाई त जसले राम्रो काम गर्छ उही राम्रो लाग्छ। तर मेरो पर्सनल मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ भनेदेखि यो कार्यक्रम चाहिँ अब यो रोपाइँ कार्यक्रम चाहिँ अब युवा सङ्घले गरेको कारणले गर्दाखेरि चाहिँ अब केही नेताज्यूहरू जो पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो पार्टीलाई तल खसाउनको लागि अब यसरी अब हुन्छ नि विभिन्न नराम्रो स्ट्याटसहरू लेखेर चाहिँ अब हामी व्यक्तिगत रूपमा चाहिँ एकदम हानि पुर्याएको जस्तो मलाई लाग्छ होइन। अब त्यहाँनिर त्यत्रो व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यहाँ हेर्नेहरू पनि।
त्यो तपाईँ नै टार्गेट किन क्या भनौँ न, तपाईँ र छत्र शाही नै चाहिँ किन, के लाग्छ तपाईँलाई?
अब म र छत्र शाही किन, त्यही त किन हामी किन भन्नाले अब हामीले त्यहाँ एउटा जुन तरिकाले अब त्यहाँ एउटा खेल मैदानमा खेल खेल्यौँ, तर त्यो चिजलाई गलत तरिकाले ल्याइदिएको कारणले गर्दाखेरि मान्छेले चाहिँ त्यो न्यु पाइदियो नि त, एउटा हुन्छ नि मान्छेले एउटा न्यु पाउनुपर्छ, त्यही भइदियो।
पक्कै पनि अब त्यस एडिट गर्ने फोटोहरू होइन जोडेर बनाएको त्यस्तो न्युजहरूको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ अब के अरे आगामी कदम के हुनेछ तपाईँको?
अब पनि फेरि नै त्यसरी मलाई मेरो व्यक्तिगत दोषमा चाहिँ हानि पुर्याउने काम फेरि पनि त्यस्तै नराम्रा चाहिँ अब सामाजिक सञ्जालमा स्ट्याटस लेखेर यदि मेरो चाहिँ व्यक्तित्व उसमा चाहिँ अब त्यस्तो हानि पुर्याउने काम हो भने चाहिँ म मुद्दा हालिदिन्छु। त्यस्तो म मेरो भिडियो तपाईँहरू पुरा हेर्न सक्नुहुन्छ इन्द्रेणीमा होइन।
पक्कै पनि।
मैले भने त यदि मैले गल्ती गरेको छु भने म माफी माग्न तयार। मैले गल्ती गरेको छ त छैन नि त, मैले त त्यहाँ रेस्लिङ खेलेको हो हामीले हिलोमा होइन। अब मैले गल्ती नै गरेको भने सरी बाबा, मैले मागिसकेँ त माफ, अब के अब मार्ने त हामीलाई? त्यही चिजलाई चाहिँ गलत बनाएर त्यसैलाई चाहिँ पेलेको छ पेलेको छ पेलेको छ। अनि मान्छे मरिसकेपछि बिचरा भन्ने त बाँचेको मान्छेलाई त अझ ऊर्जा दिने कि हामीले चाहिँ गलत बाटोमा चाहिँ लगेर झन् चाहिँ यसले चाहिँ क्राइमै गर्यो, यसले मान्छे नै मार्यो, यसले संस्कृति नै भङ्ग गर्यो, यसले भल्गरै ल्यायो समाजमा चाहिँ, यसले चाहिँ सबै चिज गर्यो भन्ने त होइन नि त। त्यहाँ त अरू पनि त मान्छे छन् नि, त्यतिखेर त कुनै पनि त्यस्तो टाइपको आएन। यो सबै गर्ने भनेको यो दुश्मनहरू हुन्छ नि। अब कसैलाई कन्टेन्ट चाहिएको हुन्छ, कसैलाई न्युज चाहिएको हुन्छ, कसैलाई हिट बनाउनु पर्ने हुन्छ, कसैलाई चाहिँ अब मैले राम्रो स्ट्याटस लेखेँ, ल म चाहिँ मै हुँ है, मैले चाहिँ यसको बारेमा स्ट्याटस लेखेँ, यो कुरा चाहिँ मैले सही लेखेँ, अब मलाई यहाँ 100जनाले कमेन्ट गर्छ ताकि मेरो प्रोफाइल हाई हुन्छ।
पक्कै पनि। त
तर कसैको प्रोफाइल डाउन गरेर कसैको प्रोफाइल चाहिँ लाइफमा कहिले पनि हाई हुँदैन।
यस विषयमा तपाईँको फ्यामिलीले के भन्दै हुनुहुन्छ अहिले?
अब मेरो फ्यामिली अब हिजो अङ्कलले एउटा केटी मान्छे भएर त्यसरी हिलो मैदानमा त्यसरी खेल्न नआउने थियो, अब गर्न गलत खासै गलत गरेको होइन, तर मान्छेले सामाजिक सञ्जालमा त्यसरी ल्याइदिएपछि गलतै हो जस्तो लाग्छ। अब यसरी चाहिँ अब छत्र र अस्मिताले चाहिँ यसरी रेस्लिङ खेले भनिदिएको भए सायद त्यो चिज पोजिटिभ पनि हुनसक्थ्यो, तर त्यहाँ चाहिँ अब के भइदियो भनेदेखि यसरी चाहिँ रोमान्स गरियो भनेपछि त्यो चिज गलत भइदियो, तिमीले त्यो गर्न नआउने त्यो गलत भन्यो। अब उता दाइले उता युएसबाट फोन गरेर म्यासेज गरेर के गरेको यो, किन यस्तो गरेको भनेर मलाई अब यस्तो टर्चर गरेको छ। अब दाइलाई सरी भन्छु, मैले त्यो गरेकै होइन, मेरो इन्टेन्सन त्यो होइन। इभन दाइ र म पनि त एउटै बालुवामा, मेरै दाइ र म पनि कति बालुवामा दाइले मलाई जिम्नास्टिक सिकाउँथ्यो, कति हामी रेस्लिङ खेल मैदानमा गुरुहरूसँग कति अब एउटा चाहिँ केटी मान्छे कहिले नछोको मान्छे डाइरेक्ट केटा मान्छेसँग खेल मैदानमा ड्याङ ड्याङ्गी लड्दाखेरि होइन, त्यो टाइपको एउटा लेभल पार गरेर आइसकेको मान्छे मेरो लागि खासै मतलबको कुरा थिएन। तर अहिले आएर चाहिँ यसलाई अब सामाजिक सञ्जालमा गलत तरिकाले चाहिँ ल्याइदिएको कारणले गर्दाखेरि चाहिँ एकदम गलतै हो, म गल्ती नै हो भन्ने फिल भयो।
पक्कै पनि जतिलाई तपाईँलाई चाहिँ दुःख परेको छ त्यति नै छत्रजीलाई पनि दुःख परिरहेको छ र उहाँ चाहिँ अलि शालीन व्यक्ति हुनुहुन्छ, अलिक बोल्नु पनि हुँदैन होइन, र अहिले उहाँ गुपचुप नै हुनुहुन्छ। उहाँको अवस्था चाहिँ कस्तो छ?
अब यस्तै हो भनेदेखि बिचरा छत्र ब्रदरलाई एकदमै गाह्रो भएको छ। उहाँले मलाई हिजो बेलुका पनि फोन, हिजो हाम्रो उहाँ र मेरो कुरा पनि भएको थिएन खास होइन, एकैचोटि हिजो बेलुका कुरा भएको हो हाम्रो होइन, त्यत्रो दिनभरि कुरा पनि भएको थिएन। मलाई उहाँले फोन गरेर रुनुभयो, बिचरा मेरो यस्तो यस्तो भयो, मलाई यस्तो यस्तो भयो, मेरो रिलेसनमा नराम्रो भइसक्यो, मेरो घर परिवारमा नराम्रो भइसक्यो, मलाई दुनियाँले नराम्रो भने यता त्यता, मैले तपाईँलाई भन्दा बरु मलाई मान्छेले यत्रो मान्छेले यस्तो गर्नु हुने नहुने थियो भनेर कमेन्ट गर्नुभयो, मलाई नराम्रो लाग्यो भनेर रोइरहनु भएको थियो होइन। अब मैले भने ब्रदर हामीले त्यस्तो नराम्रो इन्टेन्सनले गरेको पनि होइन, तपाईँहरू एकचोटि त्यहाँनिरको कृष्ण कँडेलजीसँग एकचोटि इन्टरभ्यू लिनुहोस् त, उहाँले के भन्नुहुन्छ होइन। उहाँ पनि त एउटा सामाजिक सञ्जालमा त सही गलत छुट्याउन सक्ने मान्छे हो होइन। उहाँहरू हामी सबै त्यहाँनिर अगाडि नै बसेर गरेको हो त्यो कार्यक्रम, सबैजना सामाजिक सञ्जालमा त्यसरी आइयो, तर मलाई गलत तरिकाले ल्याइयो भने बिचरा उहाँले एकदम मन दुखाइरहनु भएको थियो होइन। उहाँले पनि त आजको दिनमा उहाँले केही गल्ती गरे पनि हिजो त तपाईँलाई राम्रो काम त गरिदिनु भएको हो नि त, हिजोको दिनमा त तपाईँलाई मनोरञ्जन दिएको व्यक्ति हो नि त। हामी मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, गल्ती भयो भने अब हामीले मार्न त मिल्दैन नि त, गल्ती भयो भने ल ठिक छ, कहिलेकाहीँ गल्ती हुन्छ, मैले गल्ती गरेँ मैले प्रायश्चित गर्छु नि त, मैले आगामी दिनमा यस्तो गर्दिनँ नि त। तर अब गल्ती नै गरेँ भने मान्छे नै मार्न त मिल्दैन, मान्छे मार्नु भनेर मान्छेलाई घाँटी थिचेर मार्नु मात्रै मार्नु होइन कि सामाजिक सञ्जालमा गलत तरिकाले गलत स्ट्याटस लेखेर गलत चाहिँ मान्छेको चाहिँ यसरी अब आसमा हानि पुर्याउने खालको काम गर्नु पनि एक किसिमले मार्नु जस्तो हो नि त। एक किसिमले समाजमा त मरिसकेको व्यक्तिलाई त फेरि जगाउन त मानसिक, यो त एक किसिमले मानसिक यातना हो नि त।
पक्कै पनि मानसिक यातना दिनु होइन।
कतिजनालाई चाहिँ कतिजनालाई के हाल्न सकिन्छ, कतिजनालाई नराम्रो भन्न सकिन्छ होइन। अब त्यो चिज गलत होइन नि त। त्यहाँनिर त तपाईँले एकचोटि त्यो सरर इन्द्रेणी कार्यक्रम हेऱ्यो भनेदेखि त के रहेछ वास्तविकता, यिनीहरूले के गरेका रहेछन् भन्ने कुरा त थाहा हुन्छ नि त। त्यही चिजलाई लिएको छ, त्यो दुनियाँभरको फोटोहरू ल्याएको छ, जोडेको छ, मान्छेलाई टर्चर दिएको छ, मानसिक तनाव दिएको छ। खास भन्नु त अहिलेसम्म मैले खाना पनि खाएको छैन भने मलाई टेन्सनले के छिर्दैन कि यहाँबाट, कस्तो तनाव भएको छ भन्नु त, कस्तो नराम्रो भएको छ भन्नु त। त्यस्तो गलत तरिकाले सामाजिक सञ्जालमा आउने हाम्रो इन्टेन्सन होइन नि त। यदि त्यही हो भनेदेखि त म पनि त अरू जस्तो छोटो लुगा लगाएर नाच्न सक्थेँ होला, दुनियाँ थरी गर्न सक्थेँ होला, तर मैले किन रेस्लिङ जस्तो पेसालाई अँगालेँ होला, किन नेपालमा रेस्लिङ जस्तो चिजलाई अँगालेर अगाडि बढ्नुपर्छ, नेपालमा चाहिँ महिलाहरू चाहिँ रेस्लिङमा हरेक ठाउँमा सक्रिय हुनुपर्छ, स्पोर्टमा हरेक ठाउँमा महिलाहरू पुग्नुपर्छ, महिलाहरू चाहिँ सेल्फ डिफेन्स गर्न सक्नुपर्छ भन्ने किसिमले म अगाडि बढेको मान्छे। म यत्रो 4-5 वर्ष 8-10 वर्षै हुन लागिसक्यो होइन। मैले किन मैले आएर भर्खरै यो गर्नु पर्थ्यो र मलाई त्यो जरुरी पनि थिएन। तर अहिले गलत तरिकाले सामाजिक सञ्जालमा ल्याइदिएको कारणले गर्दाखेरि मैले संसारमा अहिलेसम्म केही राम्रो काम गरेकै रहेनछ।
पक्कै पनि। अब तपाईँहरूको यही फोटोलाई लिएर चाहिँ हाम्रो किसान सङ्घले पनि मुद्दै हाल्ने भनिसक्नु भएको छ हजुरहरू विरुद्ध होइन, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
अब किसान सङ्घलाई चाहिँ के भन्छु भने इफ मैले त्यो गरेको, छत्र भाइले त्यो गरेकोमा हामी चाहिँ एकदमै माफी होइन, मनदेखि नै सरी माग्छौँ होइन। त्यो चिजलाई यति ठुलो नबनाइदिनुहोस् होइन। त्यहाँनिर तपाईँहरू जस्तो हजारौँ किसान थिए हिजो हामी हुँदाखेरि होइन, हामीले त्यसरी त्यो धान रोपाइलाई गलत तरिकाले हुँदा पनि होइन। र जुन तरिकाले त्यो फोटोलाई त्यो एउटा फोटो चाहिँ साँच्चै भन्नुपर्दा त्यो एकजना महिला र दुईजना पुरुषले चाहिँ अब खुट्टा ठाडो पारेर खिचेको फोटो छ, त्यो फोटो मेरो होइन, छत्र ब्रदर मेरो होइन।
पक्कै पनि हामी पनि देखाउने छौँ त्यो फोटो पनि होइन।
हामीले एउटा गरेको भनेको खेल मैदानमा त्यहाँ हिलोमा रेस्लिङ मात्रै खेलेको हो। रेस्लिङ भुइँमा खेल्ने गेम हो, खास माटोमा खेल्ने गेम हो। त्यसलाई हामीले हिजो मेबी हामीले खेतमा खेलेर त्यो नराम्रो भयो होला, त्यसको लागि हामी सरी माग्छौँ। तर यसलाई मुद्दा हालेर त्यहाँसम्म लगेर गर्नुपर्ने जस्तो केही पनि छैन र यो विषयलाई धेरै नबढाइदिनुहोस् अगाडि भन्न चाहन्छु।
पक्कै पनि यही विषयको बारेमा चाहिँ आज हामी बुझ्नलाई हजुर बाटोमा आइपुगेका छौँ र हजुरले स्पष्ट रूपमा बोलिदिनु भयो र हजुर र छत्रजीको चाहिँ केही पनि गल्ती छैन जस्तो पनि हामीलाई पनि त्यस्तै लाग्छ होइन। र फोटोहरू हेर्दाखेरि डिफ्रेन्ट एङ्गलमा हेर्दाखेरि डिफ्रेन्ट सिचुएसन देखिन्छ पक्कै पनि।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले जुन तरिकाले जुन सामाजिक सञ्जालमा अहिले जुन चाहिँ फोटो भाइरल भएको छ त्यो फोटो हामी होइन होइन, त्यो फोटो म र छत्र होइन। र जुन भिडियो चाहिँ अब सामाजिक सञ्जालमा युट्युबमा राखेको छ हो त्यो चाहिँ म र छत्र भाइ हो। तर अब त्यसमा चाहिँ के छ भने हामीले त्यहाँनिर चाहिँ गलत त्यो भल्गर गरेको होइन, त्यहाँ रेस्लिङ खेल्ने चाहिँ क्रममा चाहिँ चिप्लिएर चाहिँ ऊ लड्यो होइन। अब लक मैले उसलाई यसरी अँगालो मारेको छ, त्यो चाहिँ भनेको यसलाई चाहिँ भन्छ हेडलक भन्छ। यसलाई चाहिँ यहाँ हेडलक गरेपछि कोही पनि व्यक्तिले यो लक चाहिँ खुस्काउन सक्दैन भन्ने कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई उ गर्दाखेरि मैले यसलाई उसलाई यसरी लक मात्रै लगाएको हो र यो गलत हुँदा पनि होइन। तपाईँले मेरो युट्युबमा गएर मेरो रेस्लिङहरू पनि हेर्नुहोस् होइन, त्यसरी नै हामी रेस्लिङ खेल्छौँ। तर त्यो अलिकति हिलोमा सायद केटाकेटी भएको कारणले गलत लागिहाल्यो, तपाईँहरूलाई केटाकेटी लाग्छ, तर ऊ मेरो भाइ हो क्या, ऊ मेरो भाइ हो। एकछिन प्रोग्राम अगाडि पनि हामी दाजुभाइ दिदीभाइ भएर त्यहाँ बसेर खाइरहेको थियौँ होइन। तर त्यो चिज हामीलाई खासै फरक पर्छ जस्तो हामीलाई त्यतिखेर बुद्धि पनि भएन, के थाहा अब त्यहाँ क्यामेराले खिचेर यसरी सामाजिक सञ्जालमा ल्याइदिन्छ भन्ने हुँदा पनि भएन। यदि त्यो भइदिएको भए सायद त्यो सिचुएसनै त्यहाँ हुँदैन थियो होइन।
हुँदैन थियो हजुर।
यो सबै चिजहरू यो एउटा नसोचेको नभरेको बन्दुक पड्क्यो भने जस्तै नै भइदियो। त्यसको लागि एकदमै सरी माग्छौँ र प्लिज यो चिजलाई धेरै अगाडि नबढाइदिनु होला भन्न चाहन्छु। यसलाई यहीँ स्टप गरिदिउँ।
पक्कै पनि हजुरले हामीलाई यस अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो कुराबाट चाहिँ होइन हजुर र छत्रजीले चाँडैभन्दा चाँडै मुक्त पाउनुहोस्। Thank you so much.
Thank you, thank you.